नआएको र महानगरपालिकाले इग्नोर गरेको, वास्ता नगरेको जस्तो फिलिङ गरेपछि जनता, यहाँको स्थानीय त्यहाँका सम्बन्धित जनता र सम्बन्धित जनताको बसोबासमा भएका एउटा युवा नेतृत्व प्रकाश कँडेलकै नेतृत्वमा यो हुने क्रममा चाहिँ उहाँले चाहिँ यो शैली अपनाएर जुन गर्नुभयो।
दर्शकहरू, यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण स्थलमा रहेका छौँ। यति बेला नेपाली मिडिया यो क्रिकेट स्टेडियममा हिजो लागेको डोजरको विषयलाई लिएर निकै तातेको छ र हामी अहिले देखिरहेका छौँ, हामीले यहाँ देख्न पाउँछौँ कि हिजो बिहान 6 बजेको समयमा यहाँका स्थानीय नेताको नेतृत्वमा करिब 2 दर्जनभन्दा बेसी स्थानीयले आएर यहाँ चाहिँ डोजर चलाएका छन्।
अपरझट चाहिँ आएर हामीसँग कुनै सोधी खोजी नगरिकन अराजक शैलीमा चाहिँ त्यहाँ यो त एउटा संरचना मात्रै चाहिँ यहाँ ध्वस्त भयो। यो संरचना ध्वस्त गर्नुभन्दा पछाडिको उनीहरूको उद्देश्य लक्ष्य फरकै थियो र हामी त्यहाँ उहाँहरूलाई अवरोध गर्न पुगेका थियौँ भने यहाँ ठुलो मानवीय क्षति पनि हुने हिसाबमा चाहिँ जुन तयारीका साथ चाहिँ स्थानीयलाई पनि परिचालित गर्ने हिसाबमा चाहिँ त्यो तयारीका साथ आएको झुन्डले चाहिँ जुन प्रकारको घटना घटायो त्यो दुःख, त्यो घटना हेर्ने एउटा म त प्रत्यक्षदर्शी नै त अहिले आइन् काठमाडौँबाट होइन, त्यो दृश्य हेरिरहँदाखेरि जो कोहीलाई पनि त्यो दृश्यले साँच्चीकै मर्माहित बनाउँछ होला। म त अब अत्यन्तै भावुकै भइहालेँ नि।
यसले अब काम गर्ने मनोबलमा तपाईँहरूमा केही अलिकति गाह्रो।
मनोबलमा हामीलाई कुनै पनि एकरति हामी निराश भएको छैनौँ, हामी विचलित भएको छैनौँ, अझ बढी हामीलाई ऊर्जा मिलेको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई चाहिँ साथ सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। हाम्रो यति मात्रै हो, भोलिका दिनमा यस प्रकारका यो घटनाहरू नदोहोरिउन् र दोहोरिँदैन भन्ने ग्यारेन्टी पनि छैन। हामीले सरकारसँग सुरक्षाको लागि ग्यारेन्टीको चाहिँ माग गरेका छौँ। जसले घटना घटाएको छ त्यसले आम माफी माग्नुपर्छ र क्षति सबै उसले बिहोर्नुपर्छ र त्यो पब्लिकसँग जसले सहयोग गर्नुभएको छ स्वदेशबाट विदेशबाट सहयोगी महानुभावहरूले, उहाँहरूलाई चित्त बुझ्दो चाहिँ उसले माफी माग्नुपर्छ, उसलाई हदैसम्मको कारवाही हुनुपर्छ। र जो जो घटनामा संलग्न व्यक्तिहरू थिए र स्थानीय हिसाबमा पनि भोलिका दिनमा हामीलाई काम गर्ने वातावरणका लागि लिखित प्रतिबद्धता चाहिन्छ। हामीले यही माग गरेका छौँ र अहिले चाहिँ यही विषयमा चाहिँ छलफल पनि भइरहेको छ। जिल्लाको चाहिँ सरकारवाला निकाय, राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर सबैजना चाहिँ यसमा चाहिँ चिन्तित हुनुहुन्छ र उहाँहरूले एउटा निकास दिनुहोला। जिल्लाले त्यो वातावरण बनाइदिएको खण्डमा हामी काम त स्मुथली अगाडि बढाउँछौँ।
जस्तो मलाई लागेको यो त्यत्रो घटना चाहिँ 6, 5:30, 6 बजेको आसपासमा भयो, 10-11 बजेसम्म पनि जिल्लाबाट प्रहरी प्रशासन नआइपुगेको देखियो। कतै यो भत्काउनीमा चाहिँ अलिकति जुन बाहिर हल्ला आए जस्तै ठुला मान्छेहरूको शक्तिको आडमा पनि काम गरिएको छ भने त्यो हल्लाहरू आएको छ, त्यो हल्ला कतै सत्य त होइन?
अब यो विषयमा चाहिँ केही न केही आड भरोसा बेगर त त्यो कोही मान्छे घटना घटाउन आउँदैन नै होइन, जेसिबी नै सहित चाहिँ तोडफोड गर्नका लागि चाहिँ आउँदैन र यो अरू परियोजना जस्तो परियोजना पनि होइन। यहाँ मानवीय भावना जोडिएको परियोजना भत्काउन आउन त केही आड भरोसाले नै पक्कै पनि आयो। अब जिल्लाको तर्फबाट हिजो गणतन्त्र दिवस भएको कारणले गर्दाखेरि तुरुन्त चाहिँ जुन सुरक्षाकर्मी परिचालित हुनुपर्ने थियो त्यो स्वाभाविक परिचालित भएको देखिएन। त्यो चाहिँ अब प्रशासनिक कुरा हो, प्रशासनले नै दिने कुरा हो। तर हामी चाहिँ जतिखेर यहाँ घटना घटिरहेको थियो लगभग 6:30 बजेदेखि 11 बजेसम्म चाहिँ 11 बजे पश्चात मात्रै सुरक्षाकर्मी आइपुगेको हो होइन, यो चाहिँ यथार्थ कुरा हो। र अब यो कहाँबाट कसरी परिचालित भयो भन्ने कुरो चाहिँ अब त्यो खोजको विषय होला, तर त्यो सबै ढङ्गले चाहिँ नियोजित हिसाबमा त्यो मान्छे परिचालित हो।
जस्तो त्यो मान्छेलाई जुन आरोपित भनेको प्रकाश कँडेललाई समातिएको पनि छ, अनि त्यसपछि तपाईँलाई उहाँलाई समातिएपछि प्रहरी प्रशासनबाट केही जानकारी आएको छ त्यसको बारेमा?
हामीले पनि पछि सञ्चार माध्यमबाट थाहा पाएका छौँ, समातियो भन्ने कुरा चाहिँ थाहा पनि पाइयो। अब यति नै हो।
जस्तो तपाईँ बल्ल आज आउनुभयो, तपाईँले हिजो घटना मिडियाबाट अथवा धुर्मुसजीले फोन गरेर भन्नुभयो, तपाईँलाई चाहिँ यस्तो तपाईँहरू दिनरात आफ्नो घर परिवार के अरे बुढाबुढी नभनिकन जुन लाग्नु भएको छ, लाग्दा केही व्यक्तिले आफ्नो क्षणिक स्वार्थको लागि जुन रङ्गशालाको जुन बारै भत्काइएका छन्, यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
म हिजो जुन बेला मैले थाहा पाएँ यो घटना घटेको 5:30 बजीतिर कति त्यति 6:30तिर यो घटना घटेको रहेछ।
6:30।
उहाँले पनि मलाई भन्नु भएन यो कुरा, टेन्सन हुन्छ भनेर, घर परिवार त्यहाँ छ भन्ने हिसाबले टेन्सन हुन्छ भनेर उहाँले भन्नु भएन। अनि मलाई मेरो भाइले पनि अफिसमा भनेन के, मसँग अगाडि भेट भयो, उसलाई थाहा भएछ, सबैजनाले मसँग कुरा लुकाएर आयो। किनकि मलाई कुनै पनि चिज म सहन पनि सक्छु, तर मलाई के छ भने अरू बाहिरको कसै कुनै तत्त्वले केही गर्दाखेरि मलाई टेन्सन हुँदैन, तर जसको लागि हामी काम गर्छौँ त्यही मान्छेहरू नै विरोधमा उत्रिए भने पछाडि चाहिँ एकदमै चित्त पनि दुख्छ र हर्ट हुन्छ। त्यो टाइममा जुन बेला मैले थाहा पाएँ त्यो बेलामा म एउटा ज्येष्ठ आइडियोलोजी सहकारीले 1,01,000 चाहिँ यही रङ्गशालाको लागि भनेर दिन गएको, फन्ड लिन गएको थिएँ कि म खादा लाएर सम्मानित भइरहेको थिएँ, म बुके बोकिरहेको थिएँ। म 1,01,000को चेक बोकिरहेर यसो मोबाइल हेर्दाखेरि अनलाइन खबरमा न्युज आयो तपाईँको बार भत्कायो भन्ने। जुन फन्ड म एक हातमा लिइरहेको छु अर्को हातमा रङ्गशालाको बार भत्काइएको छ, त्यति ती सबै विश्वास गरेका नेपालीको मन भत्काइएको छ। विदेशबाट पठाएको यो खासै भन्नुपर्दा यो जति पनि बार लाग्यो आज यो यतिसम्म बनाएको छ, यहाँ सबैजना बस्तीवासी हुनुहुन्छ, सबैले सुन्न जरुरी छ। यो जति पनि बार बनेको छ, यहाँ जति पनि संरचना भइरहेको छ, यो ग्राउन्डमा जति पनि दुःखको काम भए सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च कटाएर दिएको दाजुभाइ दिदीबहिनीको पसिनालाई हिजो त्यसले डोजर लगायो। त्यो डोजर लगाएपछि म सम्मान लिँदै गर्दा मैले खाता निकालेँ, मैले त्यो न्युज हेर्ने बित्तिकै उहाँलाई फोन गरेर त्यो डोजर लगाएको चिजमा त्यो सबै त्यसले उठाउनुपर्छ। जो जो स्थानीयवासीहरू यहाँनिर आएर चाहिँ त्यो क्रियाकलापमा समावेश हुनुभयो उहाँहरू सबैले कडाभन्दा कडा सजाय पाएर यहाँ क्षतिपूर्ति चाहिँ उहाँहरूलाई के अरे उहाँहरूलाई दिनुपर्छ, यो रङ्गशालाको क्षतिपूर्ति दिनुपर्छ। र सँगसँगै यो समाजबाट त्यस्ता खालका व्यक्तिहरू जो विरोधी छन्, देशको देशद्रोही भन्छु, देशको विरोधीहरू हुन् तिनीहरू भनेको, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। र यो प्रकाश कँडेल भन्ने मान्छेलाई चाहिँ मेन कुरा यो मान्छे अहिलेले मात्र होइन, यो मलाई लाग्छ यसको पृष्ठभूमि नै एकचोटि जान्नु जरुरी छ सबैजनाले। यो हिजो कहाँबाट आयो, यो गाउँमा आएर यो ठाउँको पनि होइन र त्यो मान्छे भन्ने बुझेका छौँ। त्यो मान्छे कहाँबाट आयो, त्यो के गर्न आइरहेछ यो ठाउँलाई, हामीलाई त्यसले कहाँबाट बिगार्दैछ, हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्नु जरुरी छ। यहाँ रंगशाला बन्ला नबन्ला, बने पनि तपाईँहरूको मानसिकता बनेन भनेदेखि यो रंगशाला सञ्चालनमा नि आउँदैन। त्यो भएको कारणले त्यो व्यक्तिलाई पनि अब जुन प्रहरीले नियन्त्रणमा लियो भने चाहिँ त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, अपराधी होस्, कोही अपराधीका नाममा चाहिँ निर्दोष मान्छेलाई लिएका छन्, त्यसमा हामीलाई कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ, यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति पनि बाहिरबाट सहयोग गरेको त्यो रकम ल्याएर हामीले यहाँ बगाएका छौँ, यहाँ राखेका यो पोखेका छौँ, त्यो माथि डोजर लगाएको छ, ती सबैजना सहयोगी मनहरूसँग त्यसले घुँडा टेकेर माफी माग्नुपर्छ र त्यसलाई सबै सामाजिक हक अधिकार सबै चिजबाट बहिष्कार गर्नुपर्छ। र देशद्रोहीलाई कानुनमा कस्तो सजाय छ त्यो कडाभन्दा कडा सजाय त्यसलाई दिनुपर्छ। हिजो म यति मेरो मन भत्केको छ, यति मेरो मन पोलेको छ, यति रोएको छु म सीतारामजीलाई राति सुत्दाखेरि केही होला भनेर रातभरि नसुतिकन आज म यो ठाउँमा आएको छु। हिजो यो घटना एउटा जस्ता पेलियो, के थाहा यहाँ न मान्छे पेलिन्थ्यो कि हिजो, कसले लिन्थ्यो त्यसको जिम्मा, कसैले लिन्थ्यो? यो आज आएर यो भिड हुने होइन। जुन दिन हामीलाई चाहिँ घडा राखेर र्याली गराएर यहाँ ल्याएको थियो त्यो दिनदेखिको सधैँको हाम्रा यहाँ ठाउँ बनाउन आए है भनेर हाम्रो अगाडि जहिले घेरिनु पर्थ्यो मान्छेहरू, जहिले हाम्रो सुरक्षामा खटिनु पर्थ्यो। हिजो यो घटना घट्ने नै थिएन। त्यो सुरक्षामा दिनौँ खटेको मान्छे भए एउटा मान्छेले यहाँ दुनियाँ भड्काएर ल्याएर घटाउन सक्छ? यत्रो प्रोजेक्ट गर्दैछौँ, देशको प्रोजेक्ट गर्दैछौँ, यो कुनै मेरो व्यक्तिगत स्वार्थलाई बनाउन लागेको चिज होइन। पुरा देशलाई म भोलि आशाका किरण जगाउन, देशको विकास होला। अब त कुनै निर्मलाको हत्या हुँदैन यो ठाउँमा, कुनै चेली मर्नु पर्दैन, कुनै चेली बलात्कार हुनु पर्दैन, कुनै छोरा मान्छे चाहिँ यो हिँड्दा हिँड्दै मर्नु पर्दैन, कसैले काटमार गर्न सक्दैन यो देशमा। त्यतिसम्म हामी आत्मनिर्भर हुन सक्छौँ भनेर एउटा ठाउँको एउटा देशको विकास गर्न हिँडेका हामीहरूको सुरक्षामा आज यस्तो, त्यो कारण यो चिज यस्तो हुन्छ। अब यो काम तब मात्र थालनी हुन्छ जब धुर्मुस सुन्तलीको मात्र होइन, हामीसँग काम गर्ने हाम्रा कामदारको, यो संरचनाको सबै चिजको जिम्मा भनौँ देश विकास गर्ने जो कोही पनि व्यक्तिको के सरकारवाला निकायहरूले ध्यान आकर्षण गरेर सुरक्षा दिन्छन्। सम्बन्धित गाउँका सबै मान्छेहरूले चाहिँ यस्ता मान्छेलाई हामीलाई बचाउनुपर्छ भन्ने सोच राख्छन् र यो रंगशाला बन्ने वातावरण एउटा सकुशल वातावरण एउटा सिर्जना गर्छन्, तब मात्र हामीले यो काम थालनी पनि गर्नेछौँ। यहीँबाट म जानकारी पनि दिन चाहन्छु।
ल धन्यवाद। धन्यवाद।
यही सन्दर्भमा बाटोकै सवालमा के छ भने यहाँका स्थानीय जनसमुदायहरू जसको अनि घर जग्गा उपभोक्ताहरू हुन्छ, जसको घर जग्गा छ, उहाँहरू लगायतको केही माग पनि के हो त, बाटोको निश्चित मापदण्ड कति हुने हो त भन्ने बारेमा कुरा उठिरहने र त्यसको नेतृत्व त्यही वडामा त्यही साबी वडा बस्ने जो एउटा जुझारु एउटा विद्यार्थी नेताबाट आउनुभएका स्थानीय नेता भनेर अहिले चाहिँ यो भनिरहेको छ, जो हामी नेकपाकै उहाँ सदस्य हुनुहुन्छ र उहाँको नेतृत्वमा त्यो काम पनि भइरहेको थियो। र छलफलमा हाम्रो वडा स्तरीय, हाम्रो यो सभा गाउँमा, वडामा, टोलमा र महानगरमा म पनि प्रत्यक्ष जहिले पनि छु, फाउन्डेसनमा जहिले पनि छु है। यो बाटो हुनुपर्छ भन्ने कुरामा होइन हाल्यो, तर बाटो एक कुरा के हुँदै आयो भन्दा अलिकति आवेग के हुन आयो भने धुर्मुस सर आफैले नगरपालिकालाई किन यस तपाईँलाई यसरी खटाएको छ त, यो बाटोको लागि तपाईँ किन टाउको दुखाउनु भएको छ भन्दाखेरि पनि म सीताराम सरले के भन्नु भने नगरपालिकालाई त्यति आइडिया छैन अहिलेसम्म, हेर्नुहोस् है यहाँलाई म बताउँछु। र डिपिआर भन्ने पनि नगरपालिकासँग खासै त्यस्तो सम्बन्ध नभएको उहाँलाई नलेज छैन। त्यो म आफैले पहल गरेँ हुनाले यसको लागि पनि मैले पहल गरेको हुँ। र अस्थायी तारबार चाहिँ यहाँबाट सुरु गरौँ, नजिकबाट गरौँ। डिपिआरको स्थिति हेर्दाखेरि ठाउँ नपुग्ला जस्तो छ, ग्राउन्डको लागि त्यो दिएको 20 बिघा छ नपुग्ला जस्तो छ, नपुगेको अवस्थामा डिपिआर क्यान्सल गर्न सकिँदैन। अनि उता सार्ने सवालमा पनि अब क्याम्पसमा जति लिनु लियो, अब लिने क्रममा हामीले बहस गर्न थाल्यो भने समय लम्बिन सक्छ र सम्भव पनि छैन। त्यसो हुँदा भोलि डिपिआरको स्थिति अनुसारले बाटो खोलाउँला भनेर उहाँले भनिरहनु भएको थियो। तर बाटो 31 मिटरको हुनेछ है भन्ने खालको सन्देश यहाँ आएको हुनाले, सम्बन्धित निकायबाट आएको हुनाले भोलि गएर यहाँ डिपिआर तयार हुने, वाल पनि लाग्ने, अहिले त अस्थायी वाल भयो त डिपिआर छेउमै आउँछ भनेपछि थाहा त्यो वाल त थाहै हुने भयो नि त। त्यो स्थिति त्यो कन्सेप्टमा चाहिँ हाम्रो के भने हाम्रा स्थानीयवासीहरूमा त्यो धारणा आयो र उहाँहरू आत्तिनु भयो। त्यसो हो भने त भोलि त सरकारले दियो भने त हामीलाई मुआब्जा त निश्चित रूपमा 16 लाख 18 लाख यहाँको मूल्य छ, तर चलन चल्तीको त 1 करोड 80 लाख 1.5 करोड छ फ्रन्टको जग्गाहरू। हिजो 20 30 50 लाख थियो भने अहिले बढेर 1.25 लाख 1.25 करोडसम्म पुगेको छ। त्यसो हुँदाखेरि हाम्रो त उठीबास हुने स्थिति रहन सक्छ भन्ने सवालमा त्यो कुरा उठिरहेको। ओडा अहिले मैले भने ओडा अनि नगर महानगरसँग हाम्रो संवाद समन्वय पत्रचार भइरहेको, तर यथार्थ के हो त भोलि कत्रो बाटो बनाउनु पर्ने र बाटो सानो भयो भने हुने कि नहुने, ठुलो हुँदा के गर्ने भन्ने सवाल स्पष्ट नआएको र महानगरपालिकाले इग्नोर गरेको, वास्ता नगरेको जस्तो फिलिङ गरेपछि जनता, यहाँको स्थानीय त्यहाँका सम्बन्धित जनता र सम्बन्धित जनताको बसोबासमा भएका एउटा युवा नेतृत्व प्रकाश कँडेलकै नेतृत्वमा यो हुने क्रममा चाहिँ उहाँले चाहिँ यो शैली अपनाएर जुन गर्नुभयो, यो पोल ढाल्ने बाटो ढाल्ने काम गर्नुभएको हो, त्यसमा उहाँले भन्नुभएको छ, मैले पनि त्यो सल्लाह दिएको थिएँ, तपाईँले यसरी चाहिँ प्रवेश नगरौँ, यसरी जानु हुँदैन, यो उपयुक्त होइन, हामी वार्ता गरौँ, हाम्रै एउटा स्थानीय निकाय छ, हामीले भोट दिएर जिताएको प्रतिनिधि त्यहाँ बस्नुभएको छ, हाम्रो कुरा सुन्नुहुन्छ, टेबल ठोकौँ, आन्दोलन गरेर बन्द गरौँ त्यहाँ बरु त्यहाँ गएर होइन, अथवा फाउन्डेसनको एकैछिन गेट लगाउँ एउटा विरोध जनाउँ भन्दाखेरि होइन, अति भयो पनि तपाईँको नचिमेटी के अरे नरोइकन आमाले दुध खुवाउँदैन, अब म जेमा म परेको बेहोर्छु भने उहाँले आफ्नो नेतृत्वमा यो हान्नुभएको र हान्न सुरु गर्दाखेरि मोटामोटी 6:30 बजीबाट सुरु भएको रहेछ। हामीले 7:30 बजी थाहा पायौँ र हान्ने क्रममा करिब करिब तपाईँको 4 घन्टा 4.5 घन्टाको दौरानमा त्यो काम भयो। तर त्यस बेलासम्म पनि यस्तो आजको यो मिडियाको युगमा यति नजिक 7 किलोमिटर भरतपुरबाट छ, तर किन बेलामा इन्फर्मेसन भनेर बेला त्यो फोर्स आएर किन रोक्न सकेन? अन्तिममा टुङ्गिएर जब जब यो सब सखा भएर घोल आयो, घोलमा जब स्वतः नै बुलडोजर रोकिने अवस्था थियो, त्यसपछि तपाईँको चाहिँ काम रोक्न पुलिसहरू आइपुगेर उहाँहरूको बल पनि प्रयोग भएको थियो। त्यही सन्दर्भमा त्यहाँ सामेल भएको साथीहरू मध्येमा केही समातेर लाने क्रममा चाहिँ अनि अरूहरू पनि हाम्रो पनि लैजाउनुहोस्, यो त हाम्रो माग हो, एउटाको मात्रै होइन भनेर उहाँले भन्नुभएको छ। र प्रकाश कँडेल लगायत दुईजना ध्रुव चापागाईजी चाहिँ अलिकति कता टोइलेटतिर जानुभएको थियो अरे, अनि कुन साथीले चाहिँ होइन फोर्स आहा तनावमा छ, तपाईँहरू साइड लगाएर आउनुहुन्छ भन्नुभयो, साथीहरूले साइड लाग्नु भएको रहेछ। र पछि रातितिर चाहिँ सम्पर्क भएर अथवा उहाँलाई खोजेर अथवा आफै कसरी जिल्ला पुग्नु भएको भन्ने कुरो अहिले सुन्नमा आएको छ। त समस्या चाहिँ बाटोको र बाटो कति यकिन हुन्छ त्यो थाहा नभएको, भोलि हाम्रो सम्पत्ति जग्गा उड्ने हो कि त, सरकारले दिने 16 लाख 18 लाख दिने, हामी कहाँ गएर बस्ने, त्यो स्थिति आउँछ कि त भनेर बेलामा सत्र हुनुपर्दैन। उनीहरूको स्वस्फूर्त तरिकाबाट उहाँहरू उक्लिरहेको बेलामा हामी जनताको नेता हौँ, हामी जनताको पक्षमा लड्नुपर्छ। यो भत्काउने कुरामा त हाम्रो कसैको पनि यो तपाईँको सहमत छैन, यो गर्नै नहुने काम हो। किनभने छ नि त, एउटा कानुन छ, नियम छ, एउटा वार्ताको तपाईँको स्थान ठाउँहरू छ, त्यो हुनुपर्नेमा यसमा जबरजस्ती मिसिन लगाइयो, यसको घोर भर्त्सना हामीले गरेका छौँ। र यसबारेमा चाहिँ जस्तो अहिले देवी सरले उहाँ नेताजीले भन्नुभयो, एउटा पोजिटिभ कुरा लिएर आउनुभएको छ। कसैको मान्छे कहिलेकाहीँ दिमाग बिग्रिन्छ, सड्किन्छ, कहिलेकाहीँ त्यो स्थिति रहन्छ, मान्छे एकछिन 24 घन्टा एकछिन मर्छ पनि अरे, त्यो आवेशमा के भयो, एउटा मान्छेले गरेको अवस्थामा यत्रो समाज सबैले फेरि त्यसलाई प्रतिशोध लिने, त्यसलाई चाहिँ एकदम कठाघरमा हाल्ने, हदैसम्मको कारवाही गर्ने भन्दा पनि अब ऊ आफै आएर प्रकाश लगायत अरू साथीहरू आएर यो फाउन्डेसनको निर्माणको लागि स्वफूर्त उहाँको सहयोग हुनुपर्छ र उहाँहरू सँगसँगै यो 2 वर्ष 3 वर्ष योजनामा 3 अरब 4 अरब 5 अरब कति लाग्छ त्यसमा समन्वय आर्थिक भौतिक रूपमा सामेल भएर अरू अरू नैतिक सामेल भएर गर्नुपर्छ भन्ने वातावरण बन्छ भन्ने कुरा उहाँले अलिक सङ्केत गरेर जानुभएको छ। यही स्थिति चाहिँ अहिलेसम्म देखिएको स्थिति हो र त्यही बारेमा चाहिँ अब यहाँ धेरै कुराहरू आइरहन्छन्, मिडियामा धेरै कुराहरू आइरहेछ, कतिपय कुरा सत्य छ, कतिपय कुरा असत्य पनि छन्। यो सबै कुराहरू चाहिँ किन यो वर्ल्ड वाइज नराम्रो पर्छ भयो। र गाउँले हजुर असत्य भनेको कुरा के भने, असत्य भनेको कुरा के भने जस्तो 300 मान्छे यहाँ आएनन् है, 300 मान्छे आएर त्यहीँ आएनन्, कसैको सुरक्षै नहुने स्थिति पनि नभएको हो।
हामीले हेर्दाखेरि 80 70 भाइ साथीहरू कति होला, 80 70 80 हजुर।
भनेपछि तपाईँहरूले हेरिरहनु भयो डोजर चल्दाखेरि तपाईँहरूले हेरिरहनु।
डोजर चल्दा हामी हेर्ने भन्दा अरू केही थिएन। सही दुई फुलीवाला सही साहब आउँदाखेरि उहाँको फोर्स पनि थियो, उहाँहरूलाई पनि तपाईँहरूले यहाँको मर्म बुझ्नु भएको छैन हो, सरकारीमा आक्रमण भयो भन्नुभएको छ, तर कुरो यसो यसो हो भनेर उहाँलाई सम्झाइ बुझाइ अथवा गएर तपाईँ अगाडि नबढ्नुहोस् भन्ने कुरामा चाहिँ उहाँले चाहिँ के गर्नु भएन, रोक्न सक्नु भएन। र गाउँले गाउँले रोकेन भन्ने कुरो नै आएको छ नि त। गाउँले गाउँले बिचमा किन यो सवाल अरू गरे किन झम्टिने भन्ने सवाल त जस्तो कुरा आयो। अनि त्यसो हुँदाखेरि हिजो बेलुका पनि अब सबै जिल्लाका हाम्रा होइन अब मेयर लगायत सिडिओ साहब लगायत आएर आफ्नो कुरा राख्नु भएको छ, उहाँले आफ्नो कानुनी प्रक्रियामा कुरा पनि गर्नुभयो होला। र केही समय अब पक्षहरूले होइन यसलाई पनि यसो इगो रहन्छ, यो त राम्रो प्रोजेक्ट हो, गौरवको विषय हो, यसलाई समाधान गर्नलाई उपयुक्त तपाईँ किसिमको निर्णयमा जानुपर्छ भन्ने बात पनि बन्दै होला। त्यसो हुँदा अहिलेको अवस्थामा चाहिँ हामीले अब कसरी हुन्छ मिलेर जानुपर्छ र योसँग यो हाम्रो फाउन्डेसनले गरेको जुन हाम्रो यो प्रोजेक्ट छ, स्टेडियम छ, यसलाई राम्रो सम्पन्न गर्नुपर्छ। र हामी सबै जनसमुदाय, सबै समाज, सबै तपाईँको यो एउटा संस्थाहरू लागेर सबै पैसाले हुन्छ, मेहनतले हुन्छ, नैतिकताले सल्लाहले हुन्छ, सहयोग गर्नुपर्छ भन्ने मानिसले हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि छौँ। तपाईँ त्यहाँ गेटा गएर हेर्नुहोस्, पालुवा टोल, हामी यहाँ युवा क्लब यो यति सक्रिय छौँ। तपाईँ जहिले पनि त्यहाँ घाम, अस्ति हावाहुरी आएर दुईपल्ट त पर्खाल फाल्यो, हामी 50-60 जना हामी यो युवा टिमहरू गएर पर्खाललाई उठाउने पैसा लगाए होइन, हामीले आफै होइसकेमा हैसे गरेर तपाईँ त्यो पर्खाल खडा गरे हो। त्यसै गरिएको छ। र हामी विभिन्न टोल विकास यहाँ 40 टोल विकास वडामा छ, हामीले खबर गरेका छौँ तपाईँ आउनुहोस् है, 2 घन्टा काम गऱ्यो भने केही राहत हुन्छ, किन दिनको 600 के अरे लेबरलाई छ, 900 1000 मिस्त्री छ, अलिकति बाँच्यो भने पनि एउटा इँटा थपिन्छ भनेर हामीले आह्वान पनि गरेका छौँ। त्यस खालको हाम्रो सकारात्मक छ। र यो गाउँले यस्तो गरे, आक्रमण गरे, यो चाहिँ गाउँले खराब भन्ने खालको मेसेज नजाओस्, कोही व्यक्तिको एउटा चाहिँ उसमा आएर तनावमा आएर गरेको यो हो, जसको नाम अहिले प्रकाश भइसकेको छ, प्रकाश कँडेल, जो एउटा स्थानीय नेता पनि हुन्छ।
कतिजनाको चाहिँ त्यहाँ जग्गा परेको थियो?
जग्गा पर्न त यहाँबाट त्यहाँसम्म तपाईँको अहिले खोल्ने यसो हो, फेरि फाउन्डेसनको सिमानासम्म कुरा यहाँ रहेन। यो रामपुर बजार छिचालिएपछि, यो बाटो रामपुर बजार छिचालिएपछि सारा उताका जनताको लागि र भरतपुर आउनेदेखि लिएर पश्चिम चितवनको सम्पूर्णको राम्रो गेट हुन्छ र एउटा व्यवस्थित बाटो हुनुपर्छ भन्ने पहल चाहिँ भएको हो। र यो जग्गाको हिसाब गर्ने हो भने त्यहाँसम्म चाहिँ मोटामोटी 18-20 जना 25-30 जना घरको चाहिँ पर्छ होला होइन, बढी नै पर्छ। किन प्लट सानो सानो टुक्राहरू छन्, किन प्लट भयो भएदेखि फेरि तपाईँ प्लट अगाडि जान्थ्यो, पछाडि प्लट रहन्थ्यो, मूल्य नि बढ्थ्यो, राम्रै हुन्थ्यो। तर 1 गट्ठा 1.5 गट्ठा छ, वा त गएपछि त अनि गयो सबै उठिरहेको छ भन्ने पनि छ। र करिब करिब 50-60 जनाको तपाईँको पर्छ।
यसो बाबु यो घटना त
भयो बदनाम, बदनाम स्वत नै भयो, आएको कुरा रोके रोकिन्न होइन। अब पोखिएको कुरा अब फेरि उठाउन धेरै गाह्रो हुन्छ, पोखिहालेको छ। र यो बदनाम हुँदै गएको ठाउँमा चाहिँ हाम्रो अब फेरि के गर्ने, त्यो सदनामको पनि हामीले मेसेज आउनु पऱ्यो, वास्तवमा यसो रहेछ है, यहाँ यस्तो रहेछ, यो साह्रै चाहिँ होइन, यो चाहिँ माग यस्तो रहेछ, यो हुँदाखेरि यो घटना घटेको। तर यो जो पोल ढालिएको छ बुलडोजर लगाएर, यो त बदनामको मेजर पोइन्ट नै यो हो नि, त्यो नभए त कुरै थिएन नि,
जस्तै माग चाहिँ जस्तो माग त्यो थियो भने पत्रकार सम्मेलन गरेर पनि त्यो कुरा सार्वजनिक
राख्नु पर्थ्यो, राम्रो हुन्थ्यो। मैले त्यो पनि भनेको थिएँ, हामीले सबभन्दा पहिला आफ्नो असन्तुष्टि छ भने पत्रकार सम्मेलन गरेर उहाँको आफ्नो कुराहरू जान्थे बाहिर होइन, अनि त्यसपछि फेरि तुरुन्तै तपाईँको चाहिँ सम्बन्धित निकाय आउँथ्यो होला, यस्तो यस्तो आवाज आउँथ्यो होला। त्यो चाहिँ एकदमै कमजोरी भएको हो, जसले यहाँ आक्रमण गर्यो अथवा यो बुलडोजर लगाएर ढाल्ने काम गरियो होइन, यो अत्यन्तै गल्ती, अत्यन्तै सुझबुझ नपुऱ्याइकन गलत गरेको र अहिले उहाँले फिलिङ गरेकै हुनुपर्छ। मैले भने शब्द पनि उहाँलाई थाहा हुनुपर्छ, किन यो बहसमा जानुपर्छ। यसो घर हुनु भन्दाखेरि म भएँ, अब मलाई चाहिँ म सहन सकिनँ, म चाहिँ हान्छु भनेर उहाँले गर्नुभएको हो।
जस्तो अब अलिकति तपाईँले।
अनि त्यही कुरामा चाहिँ यहाँ खैलाबैला भयो, एकछिन भाषण सासन गरे। उनीहरूले चाहिँ जो भए पनि जुन पार्टीको भए पनि हामीले चाहिँ कारवाही गर्छौँ भनेर चाहिँ अब त्यही कुरा गरे, भाषण सासन गरे। अनि बेलुका चाहिँ अनि हामीहरू सबै चाहिँ उठेर गइयो।
यो भत्काउने चाहिँ यहीँका स्थानीय थिए कि कहाँका मान्छे थिए उनीहरू?
खै अब भत्काउने मान्छे चाहिँ यहीँको मान्छे भनेर भन्छन् होइन।
जग्गाहरू त उहाँकै हो क्यारे यो बाटो।
अब धेरैजसो मान्छेले चाहिँ कुरा गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ यो सायद उहाँ चाहिँ माओवादीमै लाग्नु भएको थियो के हो जस्तो लाग्छ। प्रकाश
प्रकाश कँडेल।
कँडेल भनेर चाहिँ हल्ला चाहिँ त्यो सुनाएको छ। अब त्यो आफूले देखेको त होइन, तैपनि चाहिँ कुरा चाहिँ अब नभइकन त त्यसै त भनेन होला।
यत्रो भत्काउँदाखेरि अनि यहाँको प्रशासनहरू कोही पनि आएको थिएन अरे, 1-1.5 घन्टापछि मात्रै आयो।
त्यही त यो त मेरो भनाइ त्यही हो। यत्रो भत्काउँदाखेरिमा यहाँ त एक दुईजना पुलिस थियो होला अथवा स्थानीय मान्छेहरू पनि थियो होला, कमसेकम उनीहरूले चाहिँ अलिकता उ त गर्नुपर्ने थियो, कुरा त गर्नुपर्ने थियो। यत्रो गाउँलेहरूलाई चाहिँ ल यहाँ त यसो भएको छ, ल साथीहरू सहयोग गर्नुपऱ्यो भनेर भनेको भए त हामी त सबै आउँथ्यौँ नि त सहयोग गर्नलाई। अझ पनि हामीले चाहिँ काम गर्नु पऱ्यो भनेदेखि चाहिँ ल हिजो भत्कायो आज यसलाई चाहिँ बनाइदिने भनेर हिजो चाहिँ यहाँका नेताहरूले चाहिँ ल यसो गर्नु पऱ्यो साथीहरू ल आउनुहोस् त भनेर भन्यो भने हाम्रो गाउँले सबै आउने यहाँ अहिले भर्खर तयारी हुन्छ यो गर्ने हो भने।
तर यो चाहिँ यसको चाहिँ अगाडि बढ्ने को
यो के कारण भत्काइयो जस्तो लाग्छ?
खै हजुर, अब यो कुरा त मलाई थाहा हुँदैन होइन।
सुन्नु, तपाईँ यहाँको स्थानीय पब्लिक हो होइन, तपाईँले उहाँहरूलाई चाहिँ सुरुमा त्यसरी घडा राखेर स्वागत गर्नुभयो होइन, त्यसरी मनाउनु भयो,
हजुर होइन, यो मान्छे साँच्चै भन्यो भनेदेखि त नि यो मैले नाम सुनेको मात्रै, स्पष्ट रूपमा यही मान्छे भनेर मैले अझ ठहराउनु पनि सक्दिनँ, किनभने आजभोलिको केटाहरू अलिकति चिन्न पनि गाह्रो हुन्छ होइन।
तपाईँलाई पछि थाहा भयो यो भत्केपछि थाहा भयो?
म पछि थाहा पाएको, बेलुका थाहा पाएको। बिहान चाहिँ यो बाटोको लागि चाहिँ यसरी चाहिँ भत्काएछ भन्ने, बाटो फराक गर्नको लागि भत्काएछ भन्ने कुरा मात्रै भयो। अनि पछि कुरा बुझ्दै जाँदा बेलुका आउँदाखेरि त मलाई चाहिँ मेरो छोरा युकेबाट मलाई फोन गर्यो, होइन बा त्यहाँ त यसरी चाहिँ यस्तो यस्तो भएको छ अरे, अनि के भएको त्यो, ल यो कुरा भन्नुहोस् त भनेर मलाई खबर गर्यो। म त दङ्ग लागेँ, आच्छी हामीले यहाँ थाहा पाएको छैनौँ, मेरो घर यो टुरियामा पर्छ, यो चोकमा पर्छ, थाहा पाएको छैन, यति कुरा मात्रै थाहा पाएको हो। तर चाहिँ छोराले त्यहाँ थाहा पाएर मलाई फोन गरेको छ, होइन त्यसो म त हेर्न जान्छु ल, म हेर्न त्यहाँ गएर अनि त्यहाँ बुझेर अनि म चाहिँ के भएको रहेछ भन्ने कुरा म खबर गर्छु भनेर अनि आएर अनि त्यहाँ चाहिँ कुराकानी गरेर अनि यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ मैले चाहिँ खबर पठाइदिएँ। अब।
हामीले भन्न सक्छौँ कि यो डोजर यो टिनमा यो पर्खालमा लागेको होइन कि नेपाली जनताले मेहनतका साथ कमाएको पसिना माथि लगाएको हो। र हामीले यो घटनाबाट सिङ्गो चितवनकै एउटा बदनामी गर्ने काम भएको आकलन पनि गर्न सक्छौँ आदरणीय दर्शकहरू। र हामी आज एका बिहानै आउँदै गर्दाखेरि यहाँ स्थानीयहरूको निकै ठुलो जमघट पनि छ, स्थानीयहरू बिचमा बाजाबाज पनि छ, स्थानीय बिचमा हामी हेर्न पाउँछौँ यहाँनिर केही आत्मग्लानि पनि छ र स्थानीयले भनिरहेका छन् कि यो हामीले अहिले देख्न सक्छौँ बाटो, यो बाटोलाई फराकिलो बनाउनुपर्छ। रङ्गशालाबाट करिब 1 किलोमिटरको टाढाको बाटो रहेको छ यो चाहिँ जाने बाटो। यो अहिले हामीले भनिएअनुसार 7 मिटरको बाटो छ। अलि फरक ढङ्गबाट माग गर्ने तरिका अलिकति गलत हुनाले गर्दाखेरि आज डोजर चलेको छ र यहाँको प्रहरी प्रशासनले, यहाँको स्थानीय तहले पनि यो घटनालाई निकै संवेदनशील भनेको छ र यो घटनाप्रति हामी सम्पूर्ण 3 करोड नेपाली नै एउटा खेद प्रकट गर्न चाहन्छौँ।